निर्माण सकिएपछि नयाँ जीवन पायो केशर महलले। भव्य संरचनासहित सुन्दर बगैँचा देख्दा जो कोहीको मन लोभ्याउँदै। केशर महलको पुनर्निर्माण कार्य सकिएसँगै भवनभित्रै सुविधा सम्पन्न पुस्तकालय सञ्चालनमा ल्याउने तयारी थालिएको छ। विक्रमसम्म 2072को भूकम्पले क्षतिग्रस्त भएको केशर महल पुनर्निर्माण पश्चात नयाँ स्वरूपसहित पुस्तकालय सञ्चालनमा आउन लागेको हो।
2068 सालको भूकम्प पश्चात यहाँ तत्कालीन शिक्षा मन्त्रालय चाहिँ सिंहदरबार परिसरभित्र सरेको देखिन्छ र त्यस पछाडि पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, युनेस्को, केशर पुस्तकालय लगायतका अन्य अफिसहरू सञ्चालनकै क्रममा थिए र 72 सालको भुइँचालो पछाडि ती अफिसहरू पनि यहाँबाट सिफ्ट भए र नेपाल सरकारले निर्णय गरेर यसको रेट्रोफिटिङ गर्ने भनिसके पछाडि लगभग 4.5 वर्ष जति लाग्यो हामीलाई यो काम सक्नको लागि। र अब करिबन एक महिना पछाडि केशर पुस्तकालय पनि पूर्ण रूपमा यो भवनमा सरेर लगायत अब यहाँ नेपाल सरकारले निर्णय गरेर राख्न चाहिँ निर्णय गरेका अफिसहरू जुन छन् तिनीहरू चाहिँ अब एक महिना पछाडि यहाँ पूर्णतया रूपमा सञ्चालनमा आउँछ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन एकाइ भवनले जेडसीजीआई खानी जोइन्ट भेन्चरलाई सन् 2019मा केशर महलको रेट्रोफिटिङको जिम्मा दिएपछि भवनको पुनर्निर्माण गर्ने कार्य थालिएको थियो। पुनर्निर्माण सुरु भएको 5 वर्षभित्र पूर्णता पाएको केशर महलको अहिलेको नजारा भने निकै लोभलाग्दो देख्न सकिन्छ। भूकम्पले भवनको तहस नहस बनाएपछि अस्थायी टहरो व्यवस्थापन गरी केशर पुस्तकालय सञ्चालनमा ल्याइएको थियो। उक्त टहरोमा बसेर अध्ययन गर्न दैनिक विभिन्न ठाउँबाट सयौं संख्यामा विद्यार्थीहरू आइपुग्छन्। अब भने सुविधा सम्पन्न भवनभित्रै पुस्तकालय भएपछि यो संख्या वृद्धि हुने बताइएको छ। केशर महल पुनर्निर्माण गर्दा अहिलेसम्म करिब 64 करोड रुपैयाँ खर्च भएको जेडसीआई खानी जोइन्ट भेन्चरका प्रोजेक्ट म्यानेजर तथा सिभिल इन्जिनियर नराकान्त सापकोटाले जानकारी दिएका छन्।
59 करोड चाहिँ तपाईँको सुरुवाती ठेक्का सम्झौता रकम हो। त्यस पछाडि अन्य केही कामहरू जस्तो वाटरप्रुफिङको कामहरू, बाहिर गार्डनिङको कामहरूको लागि अलिकति केही कुराहरू गर्दाखेरि केही आइटमहरू अलिकति थप्नुपर्ने भएकोले लगभग यो 64 करोडको हाराहारीमा चाहिँ सम्झौता रकम भएको छ भेरिएसन पश्चात। र यसमा 59वटा कोठाहरू रहेको छन् र पूर्वपट्टि र दक्षिणपट्टिको भाग गरेर करिब एक्ज्याक्ट त नभए 28देखि 29वटा कोठाहरू चाहिँ केशर पुस्तकालयको नाममा चाहिँ अहिलेसम्म निर्णय भएर एलोकेट भएको छ।
भवनको काम सकिएसँगै धमाधम पुस्तकालय सार्नुका साथै सरसफाईको काम चलिरहेको छ। उक्त काम सकिएपछि महलभित्रको पुस्तकालयमा बसेर पढ्न सकिनेछ। पुस्तकालयमा पुगेर पढ्न रुचाउनेहरूको लागि सुविधा सम्पन्न पुस्तकालय सञ्चालनमा आउँदा अनुसन्धानकर्मीमा पाठक तथा विद्यार्थीबीच उत्साह पनि छाएको छ। 115 वर्षभन्दा पुरानो केशर महल पहिला जसरी निर्माण गरिएको थियो अहिले पनि सोही ढाँचामा पुनर्निर्माण भएको इन्जिनियर सापकोटाले जानकारी दिए।
यो करिब 120 वर्ष पुरानो दरबार हो। जस्तो नेपाल सरकारको संरचना उस्तै बलियो प्रशस्तै भन्ने एउटा बिल्ड ब्याक बेटरको कन्सेप्टबाट चाहिँ अब यो निर्माण गरिएको, अहिले रेट्रोफिटिङ गरिएको हो। अब यहाँभित्र धेरै महँगो खालको इलेक्ट्रिकल सिस्टम, यहाँभित्रको चाहिँ कम्युनिकेसन सिस्टमहरू डेभलप गरिएको छ। र एउटा महत्त्वपूर्ण कुरा के भन्दा तत्कालीन केशर महलमा रहेका पुराना चित्रकलाहरू, पेन्टिङहरू र ट्याक्सीडर्मी भन्छन् पुरानो जनवारहरूको चाहिँ छाला, हड्डीका सामग्रीहरू यहाँ चाहिँ जुन पुरातत्त्वविद, परामर्शदाता, केशर पुस्तकालय र नेपाल प्रहरी सहितको रोबरमा काउन्टिङ गरेर त्यसलाई सुधार गरेर यहाँ चाहिँ प्रिजर्भ गरेर राखिएको छ। धेरै पुराना पुराना लिपिहरू, पुराना पुराना पुस्तकहरू र तत्कालीन समयमा केशर शमशेरले नेपालमा लाइब्रेरी सुरुवात गर्दाखेरिका केशर कलेक्सन भन्ने एउटा चाहिँ धेरै बुकहरू भएको छ। त्यो भर्खरै सिफ्ट गरेर सक्नु भएको छ। ती पुराना बुकहरू, धेरै बुकहरू चाहिँ यहाँ पाउन सकिन्छ। र अहिले हामी यहाँ काम गर्दै गर्दाको अवस्थामा पनि नेपाली मात्रै होइन, विदेशतिरबाट आउने धेरै चाहिँ लाइब्रेरीमा आउने, अध्ययन गर्न आउने र खोज गर्न आउने मानिसहरू चाहिँ धेरै जस्तो देखिन्छ। जस्तो इन्डियाबाट आउने हिन्दू धर्म नेपालमा तत्कालीन अवस्थामा चाहिँ 1200-1500 वर्ष अगाडिका चाहिँ कुराहरू खोज्न, त्यस्तै बुद्धिस्ट भिक्षुहरू पनि धेरै सङ्ख्यामा देखिन्छ र उति नै सङ्ख्यामा तेस्रो मुलुक अथवा युरोप अमेरिकातिरबाट आउने रिडर्सहरूको सङ्ख्या पनि उल्लेख्य रूपमा चाहिँ हामीले काम गर्दै गर्दाको अवस्थामा चाहिँ देखेका छौँ यहाँ।
पुनर्निर्माण पश्चात महलको बनोट, डिजाइन साथै आकार निकै पृथक देखिएको छ। केशर महलभित्र 58वटा कोठा छन्। त्यसमध्ये 29वटा कोठामा पुस्तकालय हुने सापकोटाले जानकारी दिए। बाँकी कोठामा सार्वजनिक खरिद अनुगमन कार्यालय, केशर पुस्तकालय र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको कार्यालय हुने बताइएको छ। केशर महलको पुनर्निर्माण गर्दा भवन मात्रै होइन, बाहिरी परिसरमा पनि सुन्दर बगैँचाहरू तयार गरिएको छ। उक्त बगैँचामा बसेर आकर्षक तस्बिर लिन सकिनुका साथै पार्किङको व्यवस्था पनि मिलाइएको छ। बगैँचामा इटालियन ब्रान्डको स्मार्ट लाइट जडान गरिएको छ भने उक्त लाइट बाल्दा साँझको माहौल नै भिन्न देखिन्छ।
यो गार्डनको भागहरू, भित्र लाइटिङको भागहरू, सबै कुराहरू, भित्र बगैँचाको कुराहरू सबै चाहिँ हामीले तयार गरिएको छ। नेपाल सरकारले चाहिँ यत्रो मेहनत गरेर यो प्रोजेक्टलाई बनाएको छ र यहाँ आउने पाठकहरूले, यहाँ बस्ने अफिसहरूले, यहाँ चाहिँ प्रयोग गर्ने अरू प्रयोगकर्ताहरूले चाहिँ एकदमै यसलाई माया गरेर यो हाम्रो सांस्कृतिक अथवा सांस्कृतिक भन्दा पनि यो पुरातात्विक महत्त्वको धरोहर हो, पुरानो दरबार, राणाकालीन दरबार हो। यसलाई नेपाल सरकारले यत्रो रेट्रोफिटिङ गरेर यस्तो अवस्थामा ल्याएको छ। यसलाई माया गर्नुपर्छ, यसलाई संरक्षित गर्नुपर्छ र यसलाई एकदमै सर्भिसेबल अवस्थामा राख्नुपर्छ भनेर चाहिँ धेरै कुराहरूमा चाहिँ यहाँ आउने जो युजर्स हुनुहुन्छ, युजर्सले ध्यान दिनुपर्ने चाहिँ देखिन्छ।
त्यहाँ तयार भएको नयाँ आकारको बगैँचाले विदेशी पर्यटक सँगसँगै हजारौं नेपालीको पनि मन बहलाउने र पढ्नको लागि निकै उपयुक्त स्थल हुन सक्ने देखिन्छ। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर जबराका छोरा केशर शमशेरले यो भवनमा आफ्नो निजी पुस्तकालय बनाएका थिए। पछि उनले पुस्तकालय सहित निवास सरकारलाई हस्तान्तरण गरेपछि 2026 सालदेखि केशर पुस्तकालय सञ्चालनमा आएको थियो। 2072 सालको भूकम्पले केशर महलमा क्षति पुर्याउँदा बेहाल अवस्थामा पुगेको पुस्तकालय नयाँ स्वरूपसहित भवन तयार भएर सञ्चालनमा आउँदा पुस्तकको संरक्षण साथै अध्ययन गर्नेहरूको लागि निकै उपयोगी हुने देखिन्छ।